श्वासले हाम्रो शरीरलाई चिसोपन प्रदान गर्छ अनि दाहिने नासिकाबाट लिएको श्वासले शरीरलाई उष्णता, तातोपन प्राप्त गर्छ, प्रदान गर्छ। परिणामतः देब्रे नासिकाबाट लिएको श्वासले दाहिने मस्तिष्कलाई क्रियाशील गर्छ अनि दाहिने नासिकाबाट लिएको श्वासले देब्रे मस्तिष्कलाई क्रियाशील गर्छ। जसको राइट ब्रेन र लेफ्ट ब्रेन समान रूपमा चल्छ उसको जीवन असाध्य सुन्दर हुन्छ, उसको जीवन असाध्य सुन्दर हुन्छ। जसको दाहिने नासिका बढी चल्छ ऊ वामपन्थी हुन्छ। गरेको योग शिविर त्यसको साक्षी छ। संयोगले त्यसका विलोमलाई निरन्तर गरौँ। रेखा तयार गर्छ शरीरभित्र र त्यसले तनावको जो वेग छ त्यो वेगलाई कमजोर गरिदिन्छ। यो प्रक्रियालाई यो साइली औँला दबाउने यो असाध्य प्रभावकारी हुन्छ। ठिक त्यसै गरी अघि म टाउको कुरा गर्दै थिएँ। टाउको दुख्ने मान्छेहरूका लागि यो बुढी औँलाको टुप्पोलाई यसरी दबायौँ भने यसले काम गर्छ। यसै गरी यदि कहिले कहिले ड्युटीमा बस्दा या कुनै बेला, यद्यपि वेगलाई रोक्नु ठिक होइन, आयुर्वेद भन्छ वेगलाई रोक्नुहुन्न, तैपनि इमर्जेन्सी मिटिङ चलिरहेछ, छोड्नै नमिल्ने सुरक्षाको मिटिङ छ, बाथरुम जाने पनि भ्याइ नभ्याइ छ, त्यो स्थितिमा यो कान्छी औँलाको प्रयोग बडो महत्त्वपूर्ण हुन्छ। यदि पिसाबले च्यापेको छ भने यो कान्छी औँलालाई यसरी यसरी एकछिन दबायो भने 15 मिनटदेखि आधा घन्टासम्म प्रेसर जुन हुन्छ नि वेग, त्यसलाई त्यसले रोकिदिन्छ। रोक्छ कसरी? त्यहाँ ब्लड सर्कुलेसन बढाइदिन्छ, ब्लाडरको साइजलाई अलिकति बढाइदिन्छ। त्यहाँ ब्लड सर्कुलेसन बढाएर यो कान्छी औँलामा यसरी। त्यसैले पिसाब फेर्न जाँदाखेरि यो सङ्केत गर्ने कारण यो हो, यो जल तत्त्वको प्रतिनिधित्व गर्छ यो कान्छी औँलाले। यो कहीँ पश्चिमबाट आएको होइन, यो हाम्रै उत्पादन हो, यो त सङ्केत हो, वैदिक सङ्केत हो। यो सङ्केत यो असाध्य महत्त्वपूर्ण छ यो कान्छी। एवं रूपले कहिले कहिले हामीले काम गर्ने क्रममा छाती भारी हुन्छ, त्यति बेला यो पोइन्ट असाध्य महत्त्वपूर्ण हुन्छ। यो औँला, साइली औँला र मध्य औँलाको जुन जोड छ त्यो जोडको भागमा यसरी दबाब दिने, यसरी। हाम्रा वरिपरि योग शिक्षकहरू बस्नु भएको छ, उहाँहरूको साइडमा यहाँ देखाउनु। त्यसैले स्क्रिनका रूपमा उहाँहरू हुनुहुन्छ। जति सेतो ड्रेस बीचबीचमा छ त्यो स्क्रिन हो, स्क्रिन पनि राखेको छ, तर त्यो पनि स्क्रिन हो, त्यतातिर हेर्नुहोला थाहा भइहाल्छ यो। अनि त्यसपछि कहिले कहिले बोल्दाखेरि यो घाँटीमा राम्ररी निस्किँदैन आवाज, त्यति बेला यो पोइन्ट, घाँटीबाट आवाज राम्ररी ननिस्किएको बेला यो पोइन्ट, हजुर यो पोइन्ट, यो बुढी औँलाको हत्केलातिर फेदीमा यो पोइन्ट, यो पोइन्ट असाध्य महत्त्वपूर्ण हुन्छ। स्वर यन्त्रलाई यसले तत्काल क्लियर गरिदिन्छ यो प्रक्रियालाई। त्यसैले यी साना साना टिप्सहरू यहाँहरूका लागि असाध्य महत्त्वपूर्ण छ।
प्राणायाम, हातलाई तल गरौँ। त्यति बेला जे पनि हुन सक्छ। त्यति बेला नाना थरीका विचारहरू खेल्छन्। जब श्वासमा ध्यान केन्द्रित, आँखालाई बन्द राखेर श्वासलाई हेर्ने यो सुरुवातको उत्पन्न हुन्छ। त्यो ध्वनिको नाम प्रणव ध्वनि हो। भित्रतिर श्वास जाँदा पनि ओमको आवाज गुन्जायमान हुन्छ। विश्राम, विश्राम अलिकति भन्नुपर्नेछ। कोही मान्नेवाला छैनन्, कोही मान्नेवाला छैनन्। यही हो मौका। जीवनमा हाँस्नै नजान्ने मान्छे, नाच्नै नजान्ने मान्छे बाँच्न पो के जान्ला र? देश यस्तै देखियोस्, देश हाँसी खुसी देखियोस्, कसैका आँखामा आँसु नदेखियोस्, यस्तो देश देखाउने अभिभारा यहाँहरूको पनि हो। यस्तो बनाउन सकिन्छ। शान्ति सुरक्षा गर्नका लागि 10 पल्ट ह मात्र भनिदिनुहोस् त। तपाईहरुका लागि स्पेसल है। आउनुहोस्, यसपछि हामी एउटा सिंहासन गर्छौँ, अर्थात् पुरा शरीरको विकारलाई फाल्ने विधि। यसरी बस्छौँ, यसरी बस्छौँ। यो नेपाल प्रहरीका संगठन प्रमुखज्यूको सम्झनामा गर्दैछौँ कि पुरा प्रहरी फौज अब यस्तै बनोस्। अवस्था परे यस्तै बनोस्। यसपछि अब यो के नेपाल प्रहरीको फौज, के सशस्त्र प्रहरीको फौज कस्तो बन्नुपर्छ, आदर्श फौज कसरी बन्न सक्छ? ओठलाई बन्द गरौँ र हरेक दिन सम्पूर्ण प्रहरी कर्मचारीहरूभित्र ओठलाई बन्द गरेको अवस्थामा पनि अनुहारमा हाँसो फुटेको देखिनुपर्छ। कस्तो? अर्थात् हाँस्दा गालामा प्रेसर परोस्, गालामा च्याउरी पर्नै नपाओस्, त्यस्तो वातावरण बन्नुपर्छ। एकपल्ट सङ्गठनलाई यसरी फर्केर हेर्दा सबैको अनुहार असाध्य हँसिलो देखियोस्। पछाडितिर फर्केर हेर्दा ती सेतो लुगा लगाएका होला, रातो लुगावाला सेतो लुगालाई हेरौँ न एकछिन, ती कस्ता छन्।